फाइनली गाइस, आज चाहिँ यो स्पिड सम्बन्धीमा म यहाँहरूलाई जानकारीको यो भिडियो मार्फतद्वारा म जानकारी गर्न लागेको छु। यो स्पिड हामीले चाहिँ कतिसम्म कुदाउने भन्ने कुरा यो मापदण्ड यो लेखेको पनि छैन, तर ट्राफिकले चाहिँ कस्तो किसिमको चाहिँ यहाँनिर त यहाँ सोझा सिधा जनताहरूलाई चाहिँ यसो लुट्ने अथवा ठग्ने त्यो प्रविधिद्वारा चाहिँ यहाँ गरिरहेको छ भन्ने विषयमा चाहिँ आज म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँनिर सोझो सिधै हेर्न सक्नुहुन्छ, यहाँ माथि यो माथि सानो छ नि यो ट्राफिक, यहाँ माथिबाट चाहिँ फोटो खिचिरहेको छ। ल, यो रोडमा पनि होइन, माथि लुकेर चाहिँ खिचिरहेको छ। तर स्पिड चाहिँ यहाँ माथिको यहाँ तल, यहाँ तलको उसले खिच्दै अब कारवाही गर्ने चाहिँ कहाँनिर छ म देखाइदिन्छु। कारवाही गर्ने हिसाब पनि म तपाईँलाई देखाइदिन्छु। यहाँ माथि पुरा खिचिरहेको हुन्छ, ल हेर्नुहोस्। अनि त्यसपछि कारवाही गर्ने चाहिँ ऊ पर हो, ऊ त्यो चोकमा हो, उसले भनिदिन्छ। उसले भनेपछि चाहिँ यहाँबाट यो ट्राफिक दुईजना बसिरहेको छ, यहाँनिर रोक्ने अनि चिट काट्ने। नेपालमा यस्तै छ है, नेपालमा यस्तो प्रविधि चलिरहेको छ। तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त। नेपालमा यस्तो पनि चल्छ। र स्पिड ठाउँ ठाउँमा कति मात्रामा कति कुदाउने, कति मात्रामा कति कुदाउन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँले यो ठाउँ ठाउँमा बोर्ड राख्न सक्नुहुन्छ। यो बोर्ड नराखिकन ठाउँ ठाउँमा उनीहरूले चेपचापमा पनि स्पिड उनीहरूलाई चाहिँ उ गरिरहेको हुन्छ, अर्थात् स्पिड भयो भनेर चाहिँ चिट काटिरहेको हुन्छ। हेर्नुहोस् ल। ल गाइस, तपाईँले कमेन्ट गर्नु है त। ओके।